Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ साथीहरू। यहाँ हेर्नुहोस् त, यो चाहिँ नेटको झोला हो अनि यो बोकेर चाहिँ कहाँ गइन्छ त हटिया। त्यही भएर आज चाहिँ शुक्रबारे हटिया हो, हाम्रो घर नजिकै लाग्छ शुक्रबारे हटिया, जुन चाहिँ मङ्गलबारको दिन पनि लाग्छ। अनि त्यहाँ चाहिँ म सब्जीहरू किन्न जान लागेको। सब्जीहरूमा त्यही टमाटर भयो होइन, आलु, प्याज, अदुवा, त्यस्तो कुराहरू चाहिँ किन्न जानु आँटेको साथीहरू। नजिकै छ, अब म तर पनि नजिकै भए तापनि स्कुटरमै जान्छु। अनि अहिले चाहिँ लगभग 5:30 भइसकेको छ र मैले सुँगुरलाई चारोहरू पनि दिइसकेँ साथीहरू। र अस्तिको अपडेट अलिकति भनिदिउँ। अस्तिको भन्नाले जुन मैले योभन्दा अगाडिको भिडियो खिचेको थिएँ नि, त्यो एक प्रकारको त्यो हाम्रो माउ सुँगुरले निकालेको, त्यो चाहिँ अहिले त्यति नै छ, त्यसको अपडेट केही पनि भएको छैन। त्यहाँ त्योभन्दा बढी निकालेन पनि, प्लस अहिले नर्मलै देखिरहेको छ। के कस्तो हुन्छ म बताउँदै जानेछु, हामीसँगै रहनुहोला। यो कुरा चाहिँ जसले चाहिँ अगाडिको भिडियो हेर्नुभएको थियो उहाँहरूलाई मात्रै थाहा छ होइन। अनि ओके छ त साथीहरू, अब म बजारतिर जान्छु, हटियातिर जान्छु, हटियामै भेटौँला है त। ल है ल साथीहरू, हाम्रो नजिकैको बजार पनि आइपुग्यौँ। म सँगसँगै चाहिँ अक्सा पनि जाने भनेर आयो, सँगसँगै छ यसरी। ल है ल, नेटको झोला बोकेर आइयो बजार। शुक्रबारे हामी तपाईँहरूलाई देखाउनेछौँ यहाँको बजार के कस्तो छ। यस्तो छ यसरी। स्थानीय स्तरमा लाग्ने, विशेष गरेर चाहिँ स्थानीय स्तरकै साना व्यापारीहरूले पनि सब्जीहरू लिएर आउनुहुन्छ यसरी। अनि स्थानीय स्तरमा उत्पादन भएका साथसाथै अन्य ठाउँदेखि चाहिँ आयातित भनौँ न। अनि यसो छ, उता पनि छ, उता गएर आउँ होला हामी चाहिँ, जाउँ छिटो छिटो। यता पनि छ यो एरियामा परैसम्म। ओहो, यता त पश्चिममा घाम उयो अस्ताउँदै गरेको अवस्था भएर म यस्तो छ होइन। यसरी छ, हामी चाहिँ लाग्दैछौँ टुइकी टुई नेट बोकेर। कल होइन मेरोमा होइन। अम्म घामले त हौ कस्तो छ त। अनि यसरी छेउछेउमा दुई साइडमा नै बजार लाग्छ। यता हामी सर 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 देखाइहाल्छौँ होइन। अनि त्यस पछाडि यो चाहिँ हरेक मङ्गलबार र ए च्याउ लानुपर्ने छ हौ नानी अक्सा। टमाटरहरू पनि यतैबाट लैजाऊँ कि क्या हौ। च्याउ कसरी हो सिस्टर यो? 80 रुपियाँ पाउ। टमाटर यो लैजाऊँ त टमाटरहरू। साथीहरू यहीँदेखि टमाटर पनि लानु पर्यो। अनि अहिले फेरि घुमाउनेछौँ तपाईँहरूलाई। खै छोरा छान्ने दिनु त, ए यसैमा रहेछ। ल है ल, 80 रुपियाँ पाउ अरे मसरुम च्याउ। अनि कति 70 रुपियाँ केजी चाहिँ टमाटर। ओके छ त, म छान्छु है त भक्का भक्का। त्यस्तो यस्तो गर त, फ्यापार त। टमाटर यही लैजाइहालौँ न है, या कति डुलिराख्नु यता आएको बेला। म टुइकी टुई छान्दैछु छान। अनि यो शुक्रबारे हाटमा टमाटर छानौँ न त। यसरी पार त, अलिक यस्तो यस्तो गर त कान्छी। तिमी आएको पनि कामै लाग्यो यार, मलाई हेल्प त भयो होइन। ल है ल, छोरीले पनि हेल्प गरी। 1 केजी मात्रै लानु पर्यो। अब घर नजिकै भएकोले गर्दा हटिया मङ्गलबार पनि लाग्छ। हामी मङ्गलबारतिर पनि किन्छौँ होइन, मङ्गलबारतिर पनि किन्छौँ, अन्यबार शुक्रबार पनि। सिद्धियो भने उठ्ल्याउ त जोखुम, सिद्धियो भने खै भयो, धेरै भयो भने ठिकै छ। सिद्धियो भने पनि फेरि किन्न के उयोहरू मन्डी भइहाल्छ होइन, हट्टै कुर्नु पर्दैन। त्यही भएर चाहिँ अब यो चाहिँ यो यति सानो 1 केजी होला। यो पनि च्याउ लानु नलाने हौ। प्याज पनि लानुपर्ने, प्याज छैन रहेछ, परतिरदेखि नै लानु पर्यो। यसरी लागिरहेको छ हटिया। अनि थुप्रै हुन्छ यहाँ, भिरामभिर नै हुन्छ। उतातिर परसम्म छ, अहिले अलिकति लान्छौँ परसम्म। अक्सा अक्सा खेल्दा खेल्दै म सँगसँगै आइपुगिहाल्यो। व्यस्त हुनुहुन्छ जोग दिनलाई। म अहिले फेरि खिच्नेछु है त।
पावा 40।
जाउँ नानी। यहाँ चाहिँ हामीले होइन छोराले नै माथिदेखि दियो।
त्यही गर्छु।
यहाँ चाहिँ हामीले उयो मात्रै किन्यौँ, टमेटो मात्रै किन्यौँ। अब प्याज किन्नु छ, आलु किन्नु छ, यस्तै यस्तैहरू। यहाँ हेर्नुहोस् त कस्तो हरियालीको छेउछेउमा हटिया लागेको। यता चाहिँ बारी मम्म हरियाली छ। अनि यता छेउछेउमा चाहिँ हटिया लागिरहेको छ। हामी टुई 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 हिँड्दैछौँ साथीहरू। काका पनि भेटिन्छ कि बा टक्कै अक्सा?
म काकासितै जान्छु, सिटी सवारी म चलाउँछु।
हामीले ल्याउने यहाँनिर छ शुभारम्भ एग्रोभेट। यहाँदेखि हामी सुँगुरको दानादेखि लिएर दबाईहरू सबै लान्छौँ यहीँदेखि। अनि यता यता यस्तो छ। अक्सा के हेरेको आऊ।
ए कहाँसम्म
यतै पर पर पर। ए अब के जानु र, उता चाहिँ नजाउँ, पल्लो साइडमा पनि देखाउनु पर्यो नि नानी, तल्लो साइडमा, उताको साइडमा पनि देखाउनु पर्यो नि।
म त हेरेको हेरै भएको थिएँ।
ओके साथीहरू, हामी नेक्स्ट साइड जाँदैछौँ। योभन्दा ठुलो साइड चाहिँ तल्लोपट्टि चाहिँ झन् धेरै लाग्छ, हामी त्यतापट्टि देखाउँछौँ। यो साइडमा त अघि सरर देखाइहाल्यौँ होइन। अब पर पुगेपछि चाहिँ म क्यामेरा अन गर्छु, हामीसँगै रहनुहोला होइन त अक्सा? ल है साथीहरू, अहिले चाहिँ भर्खर एकजना हाम्रो माथि ओडिजी बाख्रा फार्म थियो, त्यो फार्मको पनि मैले भिडियो बनाएको थिएँ। उहाँको भाइ यहाँ भेटिराखेको थिएँ, उहाँले चिनेर बोलाउनु भयो, एकदमै खुसी लाग्यो। निकै पहिला मैले बाख्रा फार्मको भिडियो बनाएको थिएँ, उहाँहरूको चाहिँ एकदमै राम्रो बाख्रा फार्म छ उता 3 नम्बरतिर। अनि भेट भएको थियो यहाँ बजारमा। मेरो सब्सक्राइबर प्लस कृषि फार्मको भाइ भनौँ न, अनरकै छोरा हुनुहुन्छ होला सायद होइन। अनि यहाँ चाहिँ यस्तो छ, यतातिर यस्तो यस्तो छ, यतातिर सब्जीहरू के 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 के। यो साइडदेखि नै जाउँ होला नि, यो भित्रभित्र जाउँ होला साथीहरू। हामी यो भित्रभित्र गएर देखाउँछौँ है। यसरी यसरी विभिन्न गेरागुरीहरूदेखि लिएर होइन। कहाँ आउँछ फलफुलहरूदेखि लिएर कागतीहरू, आलु लग्नु पर्ला। आऊ यता डुल्नु जाऊँ पहिला, डुल्दै डुल्दै जाऊँ पहिला। आऊ बोके झोला बोक्नु परिहाल्यो होइन, झोला ट्याक्कसँगले बोकिदिइहाल्यो अक्साले। यसरी स्थानीय स्तरमा आफैले उत्पादन गरेको थोरै थोरै सब्जीहरू पनि लिएर आउनुहुन्छ यसरी, कति मजाले। ए यो मर्चाहरू पनि हुँदो रहेछ, मर्चा जार रक्सी बनाउने मर्चा।
केही छैन सब्जी पनि म त खै केही खाँदिनँ शीतलै।
ओ यहाँनिर आलुचप पनि छ, आउन नि आलुचप खाने हो? हाँ हो र, भिड त छ नि, भिड त हुन्छ नि हटियामा, धेरै भिड छ भन्दैछ।
भातमा बरु राम्रो खान्छ। पनि खाँदैन।
हाँ यहाँ आलुचप खान आउन।
दाल पकाउनै पर्छ आलु चना भुटो भने एउटा
के भरे अलिअलि भिड छ, त्यस्तो भिड पनि होइन।
अनि अघि लडे।
हो र, लौ भन आलुहरू त छैन त हौ धेरै त आज त। लौ है लौ है साथीहरू, खोइ त हौ म त आज त धेरै धेरै आलुहरू त देख्दिनँ त नानी, धेरै धेरै आलु सालु त छैन त न, बजार उठेको कि क्या? अदुवा लानुपर्छ, उहाँ परदेखि लानुपर्छ अदुवा। आऊ नानी अक्सा, सानो व्यापारीको खिचिदिनु पर्यो। हाँस्नु हुँदैछ दिदी। कसरी अदुवा हो दाइ? दिनु त एक पाउ। 50 टका अरे। केरा चाहिँ कसरी हो तपाईँको?
नानु 50 टका दर्जनले
30 टका। कहाँदेखि ल्याउनु भएको?
खोप्सीदेखि।
ए 30 टकाकै लगेर लस्सी बनाएर खानुपर्छ जस्तो छ हौ। राम्रै छ?
राम्रै छ।
दिनु त एक दर्जन अलिक राम्रो राम्रो लस्सी बनाउनु पऱ्यो क्या साथीहरू। बनाना लस्सी, बनाना लस्सी।
अब यहीँ हाल्ने होला।
छुट्टै दिनुहुन्छ नि झोला?
झोला दिन्छु।
झोला दिनुहुन्छ।
अनि फेरि यहीँ हाल्ने झोला।
बिचरा बेचिराख्नु भएको रहेछ। अब म यहाँदेखि लग्छु अनि अहिले लस्सी बनाएर खाने हो। लस्सी यहाँ तपाईँलाई पैसा पनि दिइहालेँ ल।
क्षमा, टमाटर पोख्यो।
केही हुँदैन त्यो, नगर नि त, त्यस्तै होस् न। ऊ आऊ, यहाँ एक पाउ अदुवा थोरै किनेको एउटा, ए त्यति भइहाल्छ यति त। एक पाउ अदुवा यति साथीहरू, यतिले फेरि अब किन्न पर्छ भोलि पर्सि एक दुई दिनमा। आलुचप खानु पर्यो अब हटिया आएपछि केटाकेटीले यस्तो आलुचप चाहिँ मन पराउँछ नि त गाउँघरको हटियामा। 20को दिनु न दिदी आलुचप र त्यो प्याजी। के के नानी, के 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 प्याजी पनि के के खाने? यो र त्यो लगाइदिनु, 20को मात्रै अहिले।
क्षमा, केराको।
माछा।
क्षमा, कहाँ कहाँ जानुहुन्छ?
अब यहाँ तलदेखि चाहिँ यतादेखि चाहिँ हल्का कपडा पसलहरू त्यस्तो त्यस्तै कुराहरू छ। आलु कसरी हो? छानेर कि नछाने? यो चाहिँ कति अरे? यो लैजाऊँ कि क्या, यो नछानेकै लैजाऊँ क्या? यो दिनु त। हामीले चाहिँ साथीहरू आलु, टमाटर, अदुवा अनि के किन्यौँ, केरा होइन, अनि आलुचप पनि खाइसकिहाल्यो होइन। अब चाहिँ किन्न छ बाँकी रहेको के भन्दाखेरि प्याज छ, त्यति मात्रै हो। अनि सब्जी एउटा दुइटा हल्का के लगिन्छ, त्यस पछाडि गइन्छ। हटियादेखि कति छिटो अँधेरो अँधेरो पो भयो हौ। आज कस्तो सानो हटिया लागेछ हौ, बजारै देख्दिनँ नानी। यता यता होइन है, छेउछेउ। सब्जीहरू पनि त्यस्तो स्पेसल केही देखिनँ। हजुर,
यहाँनिर कतिसम्म हटिया हुन्छ?
यहाँ अब लाग्छ नि 6-7 बजीसम्म। प्याज किन्नु पर्यो, प्याज त्यहाँ पर जाऊँ कि क्या प्याज किन्नलाई। आऊ यता यता जानु पर्यो। त्यो छ।
हामीलाई पिङ्क कलर।
आया गरौँ गरौँ पो भयो त हौ, हात पनि यति नाथे बोक्दै। अक्सरले ठाउँ है, म प्याज छान्छु। यहाँ ठाउँ है, नबोक है, गरौँ हुन्छ। हामीले यहाँ प्याज पनि किनिसक्यौँ। प्याज चाहिँ रहेछ कति 60 रुपियाँ केजी, 60 रुपियाँ केजीको प्याज होइन। अनि कति 100 रुपियाँ केजी, 100 रुपियाँमा 2 केजी आलु, 2.5 केजी आलु आउने क्या अहिले। अनि हामीले किनिसक्यौँ। अब यहाँनिर एउटा बेकरी क्याफे छ। बेकरी क्याफेमा अक्सालाई आइसक्रिम किनिदिनु पर्यो। आइसक्रिम खाने होइन त नानी? आइसक्रिम खाने होइन? आलु चप र प्याजी खाइसक्यो, अब आइसक्रिम खान्छ। आइसक्रिम खान्छ, आलु र प्याजी चाहिँ खाइसक्यो। आइसक्रिम कुन कुन छ हौ अहिले? नानी आऊ त, बट्टाको खाने कि के को खाने?
बट्टा आइसक्रिम, चोकोबार, गोलमला, भेनिला, कुल्फी कुन होला हेर्नु।
कुन खाने भन? Which one?
बताइदिनु।
बट्टाकै खाने कि ओलो?
यो ल हेर्नुहोस् त।
त्यो चम्ची दिनुहुन्छ। अनि यहाँ चाहिँ यसरी बेकरीको आइटमहरू पाउँछ, अनि दुध दही सबै पाउँछ, अनि आइसक्रिमदेखि लिएर यसरी सबै चक्लेट्सहरू होइन। अब अहिले यहाँदेखि दही पनि लगेर जानु पर्यो। अर्पण बा काकाले पो लिएर आउने हो कि दही? डबल हुन्छ फेरि। आऊ यहाँ बस।
हौ त्यहाँ बसेर खाऊ। अक्सरानीले आइसक्रिम खान थाल्यो बट्टाको। अब हामी जान्छौँ दही ल्याइकन, दही लगेर गएर लस्सी बनाएर खाने हो, बनाना लस्सी। यता पनि छ सब्जीहरू। अक्साले त्यहाँ खाँदैछ, अनि त्यही म चाहिँ भित्र, अक्सा त्यहाँनिर छ, म चाहिँ यहाँ बाहिर निस्केको एकछिन। म चाहिँ यो भेन्डीहरू पनि लानु पर्यो, अब च्याउ पनि लिनु पर्यो साथीहरू। यहाँनिरदेखि अलिकति यहाँ चाहिँ अलिक सस्तो रहेछ, 70 रुपियाँ पाउ, एक पाउ लानु पर्यो। अनि साथीहरू हाम्रो मसरुम भयो, यो बोडी भयो, यहाँ केरा आइको, अनि यहाँ भेन्डी र बैगुन पनि छ। अनि त्यस पछाडि हाम्रो टमाटरहरू, आलुहरू, प्याजहरू छ। अब यहाँ आइसक्रिम खाएको पैसा तिरेर दही किनेर टाप दिने हो होइन त? ओके साथीहरू, आजको भिडियो यति नै। अब हामी चाहिँ सरासर घर जान्छौँ। अब आउँदो भिडियोमा भेट्नेछौँ। नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। Bye bye everyone.